संसारका सर्वाधिक प्रतिभाशाली 100 जना मानिसको सूचीमा पर्न सफल मार्टिनको भनाइ छ, एउटा पाठक मर्नु अघि उसले 1000वटा जीवन जिएको हुन्छ। कहिल्यै नपढ्ने मान्छेले एउटा मात्र जीवन जिउँछ। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। संसारका सफल र प्रभावशाली व्यक्तिहरूको एउटा साझा ह्याबिट भनेको पुस्तक पढ्नु हो। त्यसैले हामी पनि सफल र प्रभावशाली बन्नको लागि राम्रा राम्रा किताब पढ्नु आवश्यक छ। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ किताब पढ्नुका फाइदाहरूबाट। नम्बर 1, तपाईको दिमागको लागि फाइदाजनक छ। झन्डै 300 वर्ष अघि अंग्रेज निबन्धकार साथै नाटककार जोसेफ एडिसनले लेखेका थिए, जसरी व्यायाम शरीरको लागि हो त्यसै गरी पढाइ दिमागको लागि हो। आधुनिक वैज्ञानिक खोज र अनुसन्धान अघि पनि तिनी यस्तो दावी गर्न सक्थे, तर तिनीहरूको दावीलाई आजको वैज्ञानिक खोजले पुष्टि गरिदिएको छ। पढाइले दिमागमा प्रबल सकारात्मक प्रभाव पार्छ भनी अध्ययनले देखाएको छ। दिमाग एउटा मांसपेशी हो र शरीरका अन्य मांसपेशी जस्तै अभ्यासले यसलाई बलियो र तन्दुरुस्त बनाउँछ। नम्बर 2, तपाईको प्रेरणाको लागि फाइदाजनक छ। पुस्तक पढ्नु भनेको प्रेरणा दिने व्यक्तिको वरिपरि बस्नु जस्तै हो। तपाईले प्रेरणादायी गतिविधिको अवलोकन गर्नुहुन्छ, संक्रामक ऊर्जाको अनुभूति गर्नुहुन्छ अनि श्रेष्ठ जीवन जिउने इच्छा गर्नुहुन्छ। आधारभूत रूपमा पढाइले तपाईलाई अझै असल पति, पत्नी, छोरी, छोरो, आमा, बुवा, तपाई जे हुनुहुन्छ अझ राम्रो बनाउँछ। नम्बर 3, तपाईको स्वास्थ्यको लागि फाइदाजनक छ। विश्वविद्यालयका अनुसन्धानकर्ताका अनुसार पढाइले तपाईको आयु बढाउँछ। तिनीहरूले 50 नाघेका 3635 जना मानिसमा खोज गर्दा दैनिक 30 मिनेट किताब पढ्नेहरू किताब वा पत्र पत्रिका नपढ्नेहरूभन्दा सालाखालामा 23 महिना बढी बाँचेको पाइयो। किताबहरू पढ्ने अभ्यासले हाम्रो शब्द भण्डार फराकिलो मात्र हुँदैन, सोच्ने सिप साथै मनन गर्ने क्षमता पनि वृद्धि हुन्छ। यसले सामाजिक बोध र भावनात्मक बौद्धिकतामा पनि प्रभाव पार्छ। फलत यी सबैको योगले मानिसलाई यस ग्रहमा लामो समयसम्म बस्न टेवा पुर्याउँछ। नम्बर 4, तपाईको सृजनात्मकताको लागि फाइदाजनक छ। किताब पढ्नु र टिभी हेर्नुको सबैभन्दा ठुलो भिन्नता भनेको पढाइले तपाईको सृजनात्मकतालाई स्वतन्त्रता दिन्छ। जति धेरै पढ्नुहुन्छ त्यति नै धेरै तपाईले नयाँ नयाँ कुरा सिक्दै जानुहुन्छ। नयाँ नयाँ विचारले जीवनलाई अझै नयाँ र उत्तम तरिकाले पुनः खोज गर्न तपाईको दिमागलाई तन्काउनेछन्। हामीले संसारलाई नयाँ तरिकाले देख्न थाल्छौँ र नयाँ सृजनशील समाधान फेला पार्छौँ। नम्बर 5, तपाईको स्मरण शक्तिको लागि फाइदाजनक छ। हरेक पटक तपाईले पुस्तक पढ्नुहुँदा तपाईको पुस्तकका परिवेश, पात्रहरू, तिनीहरूका पृष्ठभूमि, कथा, तिनीहरूको व्यक्तित्व साथै अन्य धेरै कुरालाई सम्झनु पर्ने हुन्छ। दिमागले यी सबै कुरालाई याद गर्न थाल्छ। तपाईको स्मरण शक्ति उत्तम हुँदै जान्छ। तर मानवीय दिमाग यति अद्भुत छ कि यसले सजिलैसित यी सबै कुरालाई याद गर्न सक्छ। दिमागलाई आफै कसरी सजिलो बनाउन सकिन्छ भन्ने बारे मनज्ञ पुस्तक लेखिएका छन्। नम्बर 6, तपाईको ज्ञानको लागि फाइदाजनक। हामीले पुस्तक पढ्नुका विविध कारणहरूमध्ये एउटा हो ज्ञान आर्जन गर्नु। पुस्तक जानकारीको विशाल स्रोत मात्रै होइन, तर सस्तो मनोरञ्जनको स्रोत पनि हो।
विविध विषयको जानकारीका लागि लेखिएका पुस्तकहरू तपाईँ पढ्नुहुँदा तपाईँले नयाँ जानकारी हासिल गर्नुहुन्छ, जुन अन्यथा प्राप्त हुँदैन। जति धेरै ज्ञान बटुल्नुहुन्छ त्यति नै धेरै तपाईँले आफूले सामना गर्नुभएको चुनौतीहरूसित लड्न सक्षम बन्नुहुन्छ। तपाईँले आफ्नो पैसा, स्वास्थ्य, सम्पत्ति गुमाउन सक्नुहुन्छ, तर कसैले तपाईँबाट तपाईँको ज्ञान खोसेर लैजान सक्दैन। नम्बर 7, तपाईँको लेखन कलाको लागि फाइदाजनक छ। राम्ररी लेखिएको पुस्तकले अझै उत्तम लेखक बन्न तपाईँको क्षमतालाई वृद्धि गरिदिन्छ। जसरी कलाकारहरूले अरूलाई प्रभावित तुल्याउँछ, त्यसै गरी पुस्तकले पनि प्रभावित तुल्याउँछ। अरूहरूद्वारा लिखित पुस्तक पढेर सफल लेखक बनेका उदाहरण मनज्ञ छन्। तपाईँ र म पनि अझै उत्तम पुस्तक लेखक बन्न चाहन्छौँ भने हामीले अरूबाट सिक्नै पर्छ। हजुरलाई किताब पढ्नुका यी 7वटा फाइदा सम्बन्धी बनाइएको भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गर्नुहोला। अलरेडी सब्स्क्राइब गरेर हाम्रो युट्युब च्यानलमा कनेक्ट भइसक्नु भएको छ भने thank you so much. अर्को यस्तै यस्तै मोटिभेसनल जीवन उपयोगी भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।